सबैजनालाई नमस्ते, म विकास विश्वकर्मा। मैले चाहिँ अब यो दलित रिडर्ससँग जोडिएर जुन लेखन कार्यशालाको सहभागी हुने मौका पाएँ, त्यो चाहिँ मेरो लागि एकदमै धेरै स्पेसल रहेको छ यो 12वटा क्लास चाहिँ। किन भन्दाखेरि चाहिँ अब नेपालमा मात्र नभई दक्षिण एसियामा दलित समुदायमाथि लामो समयदेखिको एउटा उत्पीडन छ र त्यो उत्पीडनलाई चाहिँ हामीले बुझ्नुपर्छ र त्यसको विषयमा सकेसम्म लेख्नुपर्छ भन्ने चेत चाहिँ मभित्र थियो। तर त्यसलाई कसरी लेख्ने त अथवा चाहिँ धेरैभन्दा धेरै मानिसहरूलाई त्यसको बारेमा कसरी बुझाउन सकिन्छ भन्ने विषयमा चाहिँ मलाई त्यति धेरै ज्ञान थिएन। अनि जब म दलित रिडरसँग जोडिएँ, त्यसपछि चाहिँ मलाई लेख्ने, कुन कुरालाई कसरी लेख्ने भन्ने विषयमा चाहिँ मैले त्यहाँबाट चाहिँ धेरै कुराहरू सिक्ने यो अवसर पाएको छु। र विशेष गरी सबैभन्दा ठुलो कुरा चाहिँ मलाई जुन किसिमको ज्ञान मैले निर्माण गरिरहेको थियो, त्यो ज्ञान निर्माणमा पनि थप त्यसले चाहिँ विभिन्न सामग्रीहरू जुन दलित रिडरबाट दिएको थियो, त्यसले चाहिँ मलाई दलित विषयलाई थप बुझ्नको लागि निकै नै धेरै सहायता पुर्याएको छ भन्ने कुरा मैले बुझेको छु। र फाइनल्ली मेरो एउटा लेख चाहिँ नागरिक दैनिकमा प्रकाशित भएको छ। त्यसको लागि म नागरिक दैनिक परिवारलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष त म दलित रिडरलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु कि मैले जुन कुरा सिकेको छु, यो कुराले पक्कै पनि मलाई भोलिको दिनमा चाहिँ जति पनि किसिमका लेखहरू मैले लेख्ने जमर्को गर्नेछु, त्यसको क्रममा चाहिँ मलाई यो ज्ञान, यो स्किल्सले चाहिँ मलाई सहायता पुर्याउँछ भन्ने लागेको छ। र विशेष गरी नयाँ आउनुहुने जो लेख्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ अब लेख्नको लागि एउटा स्किल्स चाहिन्छ, नलेजले मात्र काम गर्दैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ यदि लेखन कार्यशालाको सहभागी भएर त्यसबाट केही कुरा सिकेर जाने हो भने चाहिँ भोलिको दिनमा पक्कै पनि त्यो आफ्नो लेखलाई अलिकति निखार्न सक्ने र भनेको कुराहरूलाई ठ्याक्कै राख्न सक्ने चाहिँ त्यो स्किल्स इन्हान्समेन्ट हुने चाहिँ मैले यो क्लास लिइसकेपछि देखेको छु। त्यसको लागि चाहिँ म कार्यशालाको सहभागी हुनुको लागि पनि म आउने साथीहरूलाई धेरै धेरै रिक्वेस्ट गर्न चाहन्छु। र विशेष त अन्तिममा म दलित रिडर परिवारलाई र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।